हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आजको मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ है। अन्त आजको भ्लग चाहिँ इभिनिङदेखि स्टार्ट हुँदैछ, किनभने आज चाहिँ मैले दिनभरि भ्लग गरिनँ। अन्त अहिले चाहिँ हामी मेला जान आँटेको हो। सो पुरै छ जाने हो। अन्त अब आजको मेलामा के के हुनेछ तपाईँहरूलाई म देखाउँछु हो। अनि चाहिँ तपाईँहरूलाई मेरो आउटफिट पनि देखाइहाल्छु। एकदमै कन्फ्युज भएर आएको थिएँ हो, के लाउनु के नलाउनु भनेर। अन्त मैले चाहिँ जिन्स लगाएको छु, ट्राउजर लाऊँ भनेको थिएँ, बट जिन्स नै राम्रो देख्यो यसमा हो। सो I think jeans नै, सो त्यही भएर मैले जिन्स नै लगाएको। अन्त घुर्नी खेलेँ हो एकछिन, होमवर्क चाहिँ मैले फिनिस गरिसकेँ सबै, लिटरली मैले आज डल्लै होमवर्क सकेँ हो, मतलब एक दुईवटा थियो। अन्त गाइस तपाईँहरूलाई म क्लाउड्स देखाउँछु है, कति राम्रो भइरहेको छ यतापट्टि। यहाँ हेर्नुहोस् गाइस, कस्तो मजाको भइरहेको छ हो। सो अब तपाईँहरूलाई म अहिले एकछिन बादमा कन्टिन्यू गर्छु भ्लग है, तपाईँहरूलाई पनि देखाउँछु अलिकति म तपाईँहरूले खरसाङको मेला भनेर। सो अलिक गर्नुपर्छ। सो अहिले एकछिनमा कन्टिन्यू गर्छु भ्लग, त्यति भिडियो। बाई।
हामी चाहिँ गाइस हिँडिसके हो। हामी चाहिँ एक गाडी थिए जाने। अन्त यहाँ क्लाउड्स पनि कति राम्रो भइरहेको थियो हो। अन्त मुन सानो भएर देख्दै थियो, यति राम्रो देखिरहेको थियो। सो त्यही कारण मैले अलिकति सुट गरेँ हो।
हामी चाहिँ गाइस मेला आइपुग्यौँ हो। यहाँनिर चाहिँ छ मान्छेहरू हो, अझै छ यतानिर आउँदैछ, रोटेपिङ घुम्दैछ गाइस हो। अब चाहिँ हामी जान्छु भित्र।
हामी चाहिँ गाइस 10-11 जना थियो हो मान्छे। सो यहाँनिर टिकट काट्नु हुँदै थियो। अन्त हामीले टिकट काटेर सिधै भित्र पस्यौँ हो।
हामी चाहिँ गाइस ओसिम मेला हो।
अन्त हामी यहाँ हेर्दै थियो के के चाहिँ छ भनेर हो।
मेलामा भेला भयो कृतिका र गुड्डु।
अन्त यहाँ मम्माहरू चाहिँ पहिल्यै ट्रेन खेल्छु भनेर सोच्नु भएको थियो। सो त्यही कारणले हो। सो म चाहिँ यहाँनिर यो घुम्ने खेल्दै थिएँ, मतलब क्या दब्दै हुन्छ नि क्या घुम्ने त्यो खेल्दै थिएँ। त्यति बेला चाहिँ मम्माहरू ट्रेन पनि खेलिसक्नु भएछ, म चाहिँ पछि देखेको हो। सो यहाँनिर मैले हल्का हल्का सुटहरू गरेको छु। अन्त हामीले स्क्र्याच गर्ने पनि खेलेँ। म एकदमै यति दामी दामी सामानहरू पाएको छु हो। सो यहाँनिर चाहिँ म हेर्दै थिएँ हो। अन्त यहाँनिर चाहिँ मम्माहरू खेल्नु हुँदै थियो ट्रेन हो। अन्त म चाहिँ खेलिनँ, म चाहिँ भाइसँग बसिरहेको थिएँ नि त, भाइलाई चाहिँ केही पनि खेलाएन। सो त्यही कारणले म र पापा भाइ चाहिँ यहाँ घुम्दैछु मेला हो। हामी चाहिँ यहाँ एग रोल खानु जाँदैछु, अलिक भोक लागेको जस्तो भयो। मलाई चाहिँ फेरि भुँडी दुखिरहेको छ कि, सो त्यही कारणले म बेसी खाँदिनँ भनेर सोचेको थिएँ। बट अब हेर्दै जानुहोस् है गाइस के के खान्छु म भनेर हो। यहाँ चाहिँ यसपालि चाहिँ कति बेसी महँगो महँगो थियो हो। अन्त यो के अरे हामीले स्क्र्याच गर्नेमा चाहिँ यति बेसी सामानहरू पाएँ नि। एन्ड फर्स्टमा हामीले ढाकी पायौँ है गाइस, फर्स्टमा यो रेड कलरको ढाकी पायौँ। अन्त त्यहाँबाट फर्स्टमा रेड पाएको होला, त्यहाँदेखि सबै चिज हामीले रेड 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 मात्रै पाएको कि सबै रेड मात्रै दिन्छ, घरिघरि चाहिँ अरू अरू कलर दिने रहेछ हो। लाइटर चाहिँ गाइस हामीले चारवटा पाएको थियो, बट ग्यास लाइटर होइन अर्कै लाइटर। त्यहाँबाट हामीले ग्यास लाइटर माग्यो एउटा चाहिँ हो, किनभने त्यति बेसी हामीले लाइटरको के गर्नु पनि थाहा छैन के गर्नु हो। सो त्यही कारणले। अन्त यहाँनिर चाहिँ हामीले किचन पनि पाइसकेको थियो, बोल पनि पाएको थिएँ हो। अन्त यहाँ सबै सामान चाहिँ हामी यहाँ हाल्दैछौँ ढाकीभित्र, बोक्नु सजिलो हुन्छ नि त भनेर। सो त्यही कारणले हामी यहाँ फेरि घुम्दैछौँ मेला हो। अब चाहिँ हामी टुर गर्दैछौँ मेलाको। सो सबसे पहिला यहाँनिर एकदम खानेको चिजहरू रहेछ होइन। त्यो चाहिँ हामीले लास्टमा किन्ने सामानहरू के के किन्नु थियो खानेको लागि। अनि यहाँनिर मैले एउटा दोकान देखेँ जहाँनिर चाहिँ गाइस एकदमै दामी दामी सामानहरू पाउँदै थियो। अब सबै दामी नै लाग्छ होइन यहाँनिर त अब। सो त्यही कारणले अन्त मैले I think त्यहाँबाट केही किनेँ होला, I think मैले फ्यान किनेँ होला त्यहाँबाट हो। मलाई केही थाहा छैन मैले कहाँबाट के के किनेँ भनेर हो। अन्त यहाँनिर अलिक भिड पनि भइरहेको थियो, पहिला त भिड थिएन, पछि त्यति बेसी भिड हुँदै गयो नि अम्बो। अनि यहाँ चाहिँ हामीले क्लिप हेर्दै थियो, बट भाइले हेर्नु पनि दिएन, हामी त फटाफट आइहाल्नु पऱ्यो अर्को दोकानमा। अन्त भाइलाई चाहिँ यो किनिदिन्छु भन्छ, अर्को भन्छ, अर्को किनिदिँदा अर्को भन्छ हो। हामी चाहिँ यहाँ अर्को दोकानमा जाँदैछौँ फेरि हो। यहाँनिर चाहिँ भाइले पहिला फर्स्ट अर्को गाडी हेऱ्यो, त्यहाँदेखि अर्को गाडी हेऱ्यो, त्यहाँदेखि अर्को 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 हेर्दा हेर्दै उसले डल्लै छानी नै सकेको थियो मतलब क्या। त्यहाँदेखि हामीले एउटा राम्रो खालको हेऱ्यो हो। अन्त त्यहाँबाट बुना फुपूले किनिदिनु भयो। त्यहाँबाट हामी चाहिँ गाइस यहाँनिर यो रिङ हाल्ने खेल्दैछौँ। मेरो लक यति बेसी खराब छ नि यस्तोमा, मतलब म फर्स्ट टाइम खेलेको एन्ड फर्स्ट टाइमै मतलब पस्दैन क्या, मतलब फर्स्ट टाइममा त पस्दैन, I don't know हो। एन्ड हामी चाहिँ यहाँनिर एकदमै यहाँ खेल्दै थियौँ हो। एन्ड हामी फर्स्टमा आउँदा चाहिँ एकदमै भिड कम्ती थियो, ट्रेनमा पनि लाइन कम्ती थियो। एन्ड पछि चाहिँ यति बेसी भिड भएको थियो नि। अन्त म चाहिँ यहाँ तपाईँहरूलाई फ्यान देखाउँदैछु मैले किनेको भनेर हो। एन्ड यो चाहिँ 50 थियो कि 70 थियो, मलाई केही थाहा भएन, किनभने यति बेसी भिड भयो नि, मैले सबै बिर्सिँदै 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 गएको के दाम थियो हो। अनि यहाँनिर चाहिँ गाइस खेल्नेको लागि थियो नानीहरूको। एन्ड ट्रेनमा यति बेसी भिड थियो, लाइन हो, मतलब हिँड्ने बाटो पनि थिएन लाइन भएर। अन्त यहाँनिर चाहिँ गाइस पापा चाहिँ यहाँ बन्दुक खेल्नुहुँदैछ एकदम। म पनि खेल्छु भनेर मैले सोचिरहेको थिएँ हो, बट फर्स्टमा चाहिँ पापा खेल्नुभयो। म चाहिँ नि गाइस बलमा टार्गेट गर्दाखेरि चाहिँ नि अर्कै जग्गा जाने अर्कै जग्गा जाने हुँदै थियो हो। अन्त 50 रुपिसको थियो होला सायद, या 50 रुपिसको नै थियो होला, I don't know कति थियो, सबै बिर्सिरहेको छु है गाइस, I don't know कति थियो, 50 थियो 60 थियो, त्यति बेला एकदम कन्फ्युजिङ हुन्छ नि है। अन्त त्यहाँबाट मैले यहाँ बन्दुक खेलेँ। हामी चाहिँ यहाँनिर अब खानु आइरहेको छु। सबसे पहिला चाहिँ हामीले पुच्का खाएँ, त्यो चाहिँ मैले सुट गरिनँ, यति बेसी भिड थियो हो, लाइनमा बसेको बसेको हामी। एन्ड हामीले खाएँ, त्यहाँबाट चाउमिन खाएँ, त्यहाँदेखि एगरोल पनि खाएँ। मैले चाहिँ फर्स्टमा खाएको थिएँ, त्यहाँदेखि पछि चाहिँ खाइनँ हो। एन्ड हामीले चाहिँ यो कुल्लर पिज्जा ट्राई गऱ्यौँ, मैले फर्स्ट टाइम ट्राई गरेको, मैले चाहिँ अलिक ठिक ठिक लाग्यो हो, not bad not good है। अन्त यहाँ मेरो फुपूको रियाक्सन चाहिँ यस्तो थियो गाइस, यस्तो मतलब यस्तो क्या, मतलब क्यामेरै नदेखाउने जस्तै हुन्छ नि क्या, त्यस्तो रियाक्सन भइरहेको थियो। एन्ड यहाँनिर चाहिँ श्रेयाले किनेको थियो पेरी पेरी स्टिक्स, सो हामीले त्यो पनि खायौँ है। हामीले के चाहिँ खाएन होला है गाइस, के खाएन, यति बेसी लाइन थियो नि। एन्ड हामी चाहिँ यहाँ पानको दोकान बन्द थिएछ नि त, सो त्यहीँनिर हामी बसिरहेको थिएँ हो। एन्ड नेक्स्ट चाहिँ हामीले 100 100 रुपिस कन्ट्रिब्युट गरेँ आफ्नो आफ्नो, त्यहाँबाट आइसक्रिम किनेँ हो। हामी चाहिँ यसरी मिलाउँदै खाँदै थिएँ। सबसे पहिला पिज्जा पनि हामीले त्यसरी नै खायौँ 50 50 इच गरेर। एन्ड हामी चाहिँ यहाँ अब मेलाबाट निस्किसकेको है गाइज। अन्त हामी चाहिँ मेलामा लास्ट स्क्रैच गर्ने खेल्यौँ, त्यहाँबाट चाहिँ निक्ल्यौँ हो, अलिकति मिठाईहरू पनि किन्यौँ। त्यहाँबाट हाम्रो गाडी चाहिँ आइसकेको थियो हो। अब चाहिँ तपाईँहरूलाई म घर गएर देखाउँछु कि के के ल्याएको छु भनेर। सो सबसे पहिला हेर्नुहोस् है, यो ढाकी, काङ्गियो, क्लिप हो। अन्त यो गिटारवाला मिठाई भाइलाई किनिदिएको मैले, डस्ट प्यान, दुईवटा जग, यो दुईवटा ढाकी हो। अन्त यो बोलमा सामान भएको चाहिँ फुपूको, त्यहाँ पनि छ गाइस, बोलमा जग, लाइटर, I don't के के छ। एन्ड यो चाहिँ गाइस मैले किनेको सबसे पहिला चाहिँ यहाँ छ हेयर क्लिप, जो चाहिँ मलाई पापाले किनिदिनु भएको हो। एन्ड यहाँनिर चाहिँ गाइस यो दुइटा किचेन हेलो किटीवाला चाहिँ मैले बहिनीलाई दिइहालेँ हो। अन्त हेलो किटी र यहाँ चाहिँ जेरी छ, जेरी होइन गाइस यसको नाम, I don't know है। अन्त यहाँ चाहिँ टेप पाउँदै थियो हो, 20 रुपिसको एउटा, 50 रुपिसको चाहिँ तिनवटा भनेर। सो मैले यो किनेँ, बट पछि भोलिपल्ट मैले अलिकति युज मात्रै गरेको थिएँ हो, बट तुरिहाल्यो हो। अन्त यहाँनिर चाहिँ गाइस फ्यान देखाउँदैछु म। अन्त मैले ब्रेसलेट पनि किनेको थिएँ, नेल्स हेरेको थिएँ मन परेन, ब्याङ्गल पनि हेरेको थिएँ बट साइज पनि अभाइलेबल थिएन हो। सो त्यही कारणले हो। अब चाहिँ गाइस मैले तपाईँलाई देखाउँछु एउटा चिज जो चाहिँ छ यहाँ, स्केच बुक हो। यहाँ चाहिँ गाइस म तपाईँहरूलाई लाइन देखाउनु कोसिस गर्दैछु यहाँनिर, जसले चाहिँ टियर पनि हुन्छ यो भनेर। सो यहाँ हेर्नुहोस् चाहिँ गाइस, यति राम्रो मलाई 50 रुपिसको रहेछ हो। सो मैले चाहिँ यो किनेँ, डायरी नकिनेर हो।
हामी चाहिँ गाइस घर आइसक्यो, अघि नै आएको हो। अन्त तपाईँहरूलाई देख्नु पनि भयो के के पाएँ हामीले भनेर। सो आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु है। So meet you next video, till then bye bye.